हिमालमा, फासफुक बाजा लिम्बूमा, फासफुक र च्याब्रुक केमा त लिम्बूमा, फासफुक र च्याब्रुक लिम्बूमा, इर्लुङ बाजा कुसुन्डामा, त्यसपछि आएर तपाईँको पटुक बाजा शेर्पामा, पैतार बाजा नेवारमा, पटुक बाजा शेर्पामा, पैतार बाजा नेवारमा, पैतार लेखिन छ है, पैतार ठिक छ त्यो अब लेख्नु होला। पैतार बाजा, पैतार बाजा नेवारमा, पैतार बाजा चाहिँ नेवारमा। मुर्चुङ्गा एलम्बर चाहिँ मुर्चुङ्गा प्लस एलम्बर हो है, यो छुट्टा छुट्टै हो। एलम्बर बाजा किराँतमा, त्यस्तै एक तारे जोगीमा, जोगीहरूलाई हो यो। त्यसपछि नाइ नाइ भनेको नेवारहरूले युज गर्ने हो, बिनायो भनेको किराँतले, राईहरूले पनि युज गर्छन्। त्यसै खैजडी भनेको भजन कीर्तनमा है त। यति भएपछि हाम्रो जनरली बाजाहरूको बारेमा यति नै पढ्नु, धेरै पढेर पनि। अब ट्याङ्ग्रो भन्ने छ है, बौद्ध समुदायमा ट्याङ्ग्रो छ, पुङ भन्ने छ सोलुखुम्बुमा, गोरुको सिङबाट बनाउने पुङ, पुङ लेख्नुहोस् त, यो पुङ गोरुको सिङबाट बनाइन्छ। पुङ भन्ने बाजा केबाट बनाइन्छ त? गोरुको सिङबाट बनाइन्छ। कहाँ छ त? सोलुखुम्बुमा। पुङ, पुङ गोरुको सिङबाट बनाइने, गोरुको सिङबाट बनाइने है सोलुखुम्बु। त्यो जिल्लैभरि हुन्छ होला, त्यहाँ जाति छैन होला त्यसको है। अब त्यस्तै अब विनायक पनि किराँत समुदाय लेख्यो है, मुर्चुङ्गा लेख्यो किराँत समुदाय हो। त्यस्तै अब टुङ्गा बाजा हिमाली क्षेत्रमा प्रचलित बाजा हो। डक्कारी भनेको मिथिला क्षेत्रमा डक्कारी भन्ने हुन्छ। डक्कारी बाजा भनेको मिथिला क्षेत्रमा, मिथिला क्षेत्रमा। हिमाली क्षेत्रमा चाहिँ तपाईँको फेरि टुङ्गा भन्ने बाजा हुन्छ त्यो हिमाली क्षेत्रमा। अब सुङ्गी बाजा भनेको जोगीले राति फेरि लगाउँदाखेरि उ गर्ने बाजालाई भन्छ। अब देवता हेरौँ, देवता विभिन्न जातिका देवताहरू हेरौँ है। विभिन्न जातिका देवताहरू लेखाइदिन्छु है म। अब थामी जातिको रामेछापका थामी जाति, दोलखाका थामी जाति, यिनी दोलखा रामेछाप थामी जातिको वासस्थान। थामीले के गर्ने? मर्नेको नाममा चौतारी चौतारी बनाउनु पर्ने, सम्पत्ति थामेर परिवार भएर थामी बनेको है। मङ्सिरमा मात्रै बिहे गर्ने रामेछाप निवासी थामी जातिमा छ भने थामीको बारेमा आयो भने थामीको पुरोहितलाई के भन्छ? अब जाति है पुरोहित होइन, हामी अहिले देवताको लेखौँ, कुल देवता है, पुरोहितमा छैनौँ है, कुल देवताको बारेमा लेखौँ। कुल देवता, जाति र कुल देवताको बारेमा हेरौँ। अब थामी जातिको कुल देवतालाई के भन्छ त? विश्वकर्मा, विश्वकर्मा भन्छ। थामी जातिको यो कुल देवतालाई विश्वकर्मा भन्छ। त्यस्तै अब सतारको कुल देवतालाई के भन्छ? ठाकुर भन्छ। सतारको कुल देवता ठाकुर। माझीको के हो त? माझी जातिको कुल देवता भीमसेन, भीमसेन, माझीको भीमसेन। गणगाईको महावीर अथवा ठाकुर, गणगाई, गणगाईलाई मण्डल पनि भनिन्छ। गणगाईको महावीर अब्लिक ठाकुर पनि भन्छ है, ठाकुर, महावीर अब्लिक ठाकुर पनि भन्छ। त्यस्तै मुसहरको दिनाभद्री, मुसहर, मुसहर जातिको कुल देवतालाई दिनाभद्री भन्छ। मुसहरको दिनाभद्री। डुइयाको रिपेश्वर, डुइया जातिको रिपेश्वर। डुइया भनेको कुन जातिको हो त? रिपेश्वर जातिको हो है। रिपेश्वर भनेको डुइया जातिको चाहिँ कुल देवता हो रिपेश्वर। त्यस्तै अब मलाहको दयाल सिंह, मलाह जातिको चाहिँ के हो त? मलाहको दयाल सिंह, किन लेखौँ है, मलाह जातिको दयाल सिंह, दयाल सिंह। ल यी विभिन्न जातिका यसलाई तपाईँले याद गर्नुहोला। अब विभिन्न जाति अन्तर्गतका के हुन् त यिनी? यिनी चाहिँ कुलदेवता हुन्। ल, अब मलाह दयाल सिंह, थामी विश्वकर्मा, सतारको ठाकुर, माझीको भीमसेन, माझीको चाहिँ के हो त भीमसेन। त्यस्तै अब गनगाईको चाहिँ महावीर ठाकुर, अब गनगाईको महावीर ठाकुर, मुसहरको दिनावती, गुइया भनेको रिपेश्वर, गुइयाको जातिको चाहिँ रिपेश्वर भन्ने देवता, यिनीहरूको चाहिँ के हुन्छ कुलदेवता हुन्। अब हेर्नुहोस्, अब यसलाई अलि उमा अब नेपालका राष्ट्रिय दिवसको बारेमा केही कुरा गरौँ है। ल, अब विभिन्न राष्ट्रिय दिवसहरू नेपालका के के छन् त? अब हामी अब माघको 16 गते अस्ति के थियो? शहीद दिवस थियो है। अब यद्यपि अहिले चाहिँ बिदा भएन है सरकारी कार्यालयहरू शहीद दिवसको दिनमा, तथापि शहीद दिवस चाहिँ थियो है माघको 16 गते। यस्ता चाहिँ धेरै दिवसहरू छन् जो चाहिँ हामीले के छ त याद गर्नुपर्ने छ, त्यसलाई हेरौँ। अब नव वर्ष कहिले छ हाम्रो? हामीले नव वर्ष कहिले मनाउने गर्छौँ भन्नु त? नव वर्ष हाम्रो कहिले छ? हाम्रो नववर्ष चाहिँ नववर्ष कहिले सुरु हुन्छ हाम्रो नववर्ष? यो वैशाख 1 गतेबाट है। वैशाखको 1 गते, 1 गते के चाहिँ के छ नववर्ष सुरुवात हुन्छ। त्यस्तै अब व्यक्तिगत घटना दर्ता दिवस, व्यक्तिगत घटना दिवस आउँछ है बारम्बार। दिवसबाट एउटा क्वेसन लगभग छुटाएको हुन्न धेरैमा। व्यक्तिगत घटना दर्ता दिवस यो चाहिँ कहिले हो? वैशाखको 2 गते है। त्यस्तै हेरौँ अब लोकतन्त्र दिवस, लोकतन्त्र दिवस यो कहिले हो? वैशाखको 11 गते, वैशाखको 11 गते। त्यस्तै सर रेकर्डिङमा छ सर, ए ठिक छ। अनि राष्ट्रिय चिया दिवस, चिया दिवस है, चिया दिवस, राष्ट्रिय चिया दिवस कहिले पर्छ? वैशाखको 15 गते पर्छ। वैशाख महिना 15 गतेका दिन चिया दिवस पर्दछ। त्यस्तै अब जाउँ मजदुर दिवस कहिले पर्छ? हामी मजदुर दिवस कहिले मनाउँछौँ त? मजदुर दिवस चाहिँ तपाईँको यो त वर्ल्ड वाइज नै एउटै दिन मनाइन्छ है, सधैँ यो संसारमा त्यही दिनमै हामीले मनाउँछौँ है। मे 1 मजदुर दिवसका दिनमा पनि हामीलाई बिदा हुने गर्छ है। अनि त्यस्तै राष्ट्रिय सूचना प्रविधि दिवस चाहिँ मेको 2, राष्ट्रिय सूचना प्रविधि दिवस चाहिँ मेको 2 तारिकमा, मेको 2 तारिकमा। त्यस्तै अब कानुन दिवस वैशाखको 26 गते पर्छ। कानुन दिवस जानुहोस्, कानुन दिवस पनि लेख्नुहोस्। कानुन दिवस, कानुन दिवस वैशाखको कति गते? 26 गते, वैशाख 26मा कानुन दिवस पर्छ। त्यस्तै अब ऊर्जा दिवस जेठको 9 गते पर्छ। जेठको 9 गते ऊर्जा दिवस पर्छ। ऊर्जा दिवस, ऊर्जा दिवस, ऊर्जा दिवस चाहिँ जेठको ज्येष्ठ महिना 9 गते है। अब हेर्नुहोस्, अब व्यक्तिगत घटना दर्ता दिवस वैशाखको 1 गते चाहिँ, वैशाख 1 गते नयाँ वर्ष भयो, सबैलाई थाहा छ। वैशाखको 2 गते जो व्यक्तिगत घटना दर्ता दिवस, तपाईँको जन्म मृत्यु बसी सेराई लगायत काम गर्ने बेला भयो। वैशाख 11 गते लोकतन्त्र दिवस, वैशाखको 15 गते के छ त? वैशाखको 15 गते तपाईँको चिया दिवस छ। मजदुर दिवस मे 1 मा छ। राष्ट्रिय सूचना प्रविधि दिवस मेको 2 तारिकमा छ। त्यस्तै अब वैशाखको 26 गते आउनुभयो भने कानुन दिवस छ। ऊर्जा दिवस चाहिँ जेठको 9 गते छ। यसलाई यति गरौँ।
मैले मेटाएँ है त। के छ सर, केही छ कम्प्लेन? ल हेरौँ अरू हेरौँ है त। अब विभिन्न दिवसबाट क्वेसन प्राय आएको हुन्छ है। खरिदार मासु अधिकृतमा एउटा न एउटा चाहिँ आउँछ, त्यही भएर मैले तपाईँलाई यहाँ फोकस गरेको छु है। अब नभए पनि अङ्ग्रेजी दिवस त अझ याद गर्नै पर्छ है तपाईँले। यो म नेपालीमा मात्रै लेखिरहेको छु। अब गणतन्त्र दिवस 9 गते पनि 15 गते जाउँ। अब 9 गते ऊर्जा दिवस थियो भने गणतन्त्र दिवस 15 गते छ है। गणतन्त्र दिवस कति गते हो? गणतन्त्र दिवस चाहिँ तपाईँको ज्येष्ठ महिनाको 15 गते। ज्येष्ठ महिनाको 15 गते के दिवस हो त? गणतन्त्र दिवस हो। सगरमाथा दिवस, हामीले सगरमाथा दिवस त मनाउँछौँ, कहिले मनाउँछौँ? मेको 29 तारिकमा सगरमाथा दिवस। सगरमाथा दिवस मे 29 तारिकमा मनाउँछौँ। त्यस्तै जाउँ अर्को दिवसमा। अब गणतन्त्र दिवस जेठ 15 भयो। राष्ट्रिय जनगणना दिवस हामीले है थाहा पाउनुहुन्छ नि, अहिले पनि मनायो राष्ट्रिय जनगणना दिवस। यो कहिले मनाइन्छ त? असारको 8 गते मनाइन्छ। राष्ट्रिय जनगणना दिवस असारको 8 गते मनाइन्छ। अहिले पनि असार 8 गते चाहिँ जनगणना गर्न सक्ने भन्ने हाम्रो टार्गेट थियो, त्यो पछि चाहिँ कोभिड सोभिडले यताउताले भएन होइन। अब वन दिवस, वन दिवस हेर्नुहोस्, वन दिवस। अब वन दिवस, वन दिवस कहिले मनाइन्छ त? वन दिवस असार 8 मा त्यो मनाइन्छ भने वन दिवस चाहिँ कहिले मनाइन्छ? असारको 13 गते मनाइन्छ। अब राष्ट्रिय धान दिवस हेर्नुहोस्, धान दिवस, राष्ट्रिय धान दिवस अलि बढी झरी लाग्ने दिन, नयाँ बिरुवा फेर्ने दिन, असार 15 मा रोप्यो भने जे पनि हुन्छ भन्ने दिन है। कतिमा? असार 15। असार 15 मा के मनाइन्छ? राष्ट्रिय धान दिवस मनाइन्छ। अब संसद दिवस भन्छ असार 16 गते संसद दिवस। संसद दिवस चाहिँ फेरि कहिले मनाइन्छ? असार 1 र 6 16 गते। त्यस्तै जानुहोस् अब भानु जयन्तीमा, भानु जयन्ती कहिले मनाइन्छ त? असारमै हो है। भानु जयन्ती, गणतन्त्र दिवस जेठ 15, सगरमाथा दिवस मे 29, राष्ट्रिय जनगणना असार 8। यसलाई सम्झिन नबिर्सिनुहोस् है। असार 13 वन दिवस, असार 13 धान दिवस असार 15, त्यस्तै संसद दिवस असार 16। अब संसद दिवसपछि के जानुहोस्? भानु जयन्ती असार 29, भानु जयन्ती, भानु जयन्ती कहिले? असार 29 गते। त्यस्तै जानुहोस् अब भदौको 1 गते के छ त? मुलुकी एन दिवस 2020 भदौ 1 मा के भएको थियो? नयाँ मुलुकी एन आएको थियो। त्यो दिन चाहिँ भदौ 1 गते समाज सुधारका लागि एकदम प्रेरणादायी चाहिँ एन आयो है, त्यसको सम्झनामा यो मनाइन्छ। अब बाल दिवस तपाईँ थाहा पाउनुहुन्छ। बाल दिवस, अब बाल दिवस भदौ 29, साक्षरता दिवस सेप्टेम्बर 8, बाल दिवस, बाल दिवस कहिले हो त? भदौको 29 गते। अनि त्यसपछि साक्षरता दिवस, नेपालले पनि अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउँछ कहिले? सेप्टेम्बर 8मा, सेप्टेम्बर 8 तारिकमा। शिक्षा दिवस पनि भन्छ है, साक्षरता दिवस पनि भन्छ त्यसलाई। विज्ञान दिवस चाहिँ कहिले मनाइन्छ त? अब एउटा रह्यो विज्ञान दिवस। विज्ञान दिवस असोजको 1 गते मनाइन्छ। यो बारम्बार सोधेको क्वेसन हो। विज्ञान दिवस अगाडि नै सोधेको थियो है, कहिले मनाइन्छ भने यो दिवसबाट सोध्छ है क्वेसन, दिवसबाट अलि धेरै सोध्छ, यसलाई चाहिँ याद गर्नु होला। अङ्ग्रेजी दिवस र नेपाली दिवस दुवै राम्रोसँग हेर्नु होला। जातिबाट एउटा क्वेसन पक्का भनेको छु लगभग लगभग, यो चाहिँ तपाईँको दिवसबाट पनि क्वेसन आउँछ। विज्ञान दिवस, विज्ञान दिवस, दिवस र यो वर्षका यसका नारा चाहिँ तपाईँले भुल्नुहुन्न है।
असोज 1 गते। त्यस्तै अब यति भएपछि हाम्रो दिवसको बारेमा पुग्यो है। अब महत्त्वपूर्ण प्राचीन नाम हेरौँ है त। महत्त्वपूर्ण प्राचीन नाम हेरौँ। तपाईँलाई दिवस त भयो नि, 11 गते चाहिँ वैशाखको 1 गते के छ? नयाँ वर्ष छ। वैशाखको 1 गते नयाँ वर्ष छ, 2 गते व्यक्तिगत घटना दशा दिवस, त्यसपछि आएर चाहिँ तपाईँको 11 गते चाहिँ लोकतन्त्र दिवस है, 15 गते चाहिँ तपाईँको जेठको 15 गते चाहिँ के छ त? गणतन्त्र दिवस छ है। त्यस्तै अब असारको चाहिँ तपाईँको 13 गते वन दिवस छ, 15 गते के छ? धान दिवस छ। यस्तो कुरा असोजको 1 गते चाहिँ के छ? अब विज्ञान दिवस छ। असार 29 मा भानु जयन्ती छ। तपाईँको भदौ 1 मा के छ? मुलुकी ऐन दिवस छ है। प्रथम मुलुकी ऐन आएको दिनमा। यो यिनी कुराहरूलाई चाहिँ तपाईँले याद गरेर नबिर्सनुहोस्, यो एकदम इम्पोर्टेन्ट छ। साक्षरता दिवस चाहिँ कहिले छ? सेप्टेम्बर 8 मा छ। बालबालिकाको दिवस चाहिँ भदौ 29 भनिन्छ भने अब मुलुकी ऐन, भानु जयन्ती असार 29, यिनी विज्ञान दिवस असोज 1, यिनी सबैलाई याद गर्नु होला है त। म एकपालि रिभाइज गरिदिएँ। अब अगाडि बढ्छौँ हामी, केही प्राचीन नामहरू हेरौँ है। केही प्राचीन नामहरू, केही प्राचीन नामहरू, केही प्राचीन नामहरू। प्राचीन नाममा चाहिँ अब स्वयम्भूनाथको प्राचीन कालमा चाहिँ स्वयम्भूनाथलाई के भनिन्थ्यो? अब हेर्नुहोस् है, अब यतातिर स्वयम्भूनाथलाई प्राचीनमा के भनिन्थ्यो त? प्राचीन कालमा युनान भनिन्थ्यो। हेर्नुहोस्, स्वयम्भूनाथलाई प्राचीन कालमा चाहिँ के भनिन्थ्यो? युनान, युनान भनिन्थ्यो प्राचीन कालमा। अब नगरकोटलाई के भनिन्थ्यो? मण्डपगिरी। नगरकोटलाई के भनिन्थ्यो? मण्डपगिरी। नगरकोटलाई मण्डपगिरी भनिन्थ्यो। त्यस्तै अब विराटनगरलाई के भनिन्थ्यो त? गोग्राह। विराटनगर, विराटनगरलाई गोग्राह है, नगरकोटलाई मण्डपगिरी, स्वयम्भूनाथलाई युनान। त्यस्तै अब गण्डकी पारीको क्षेत्रलाई मल्लपुरी। गण्डकी पारीको क्षेत्रलाई मल्लपुरी भनिन्थ्यो। त्यस्तै अब पूर्व राप्ती नदीको पौराणिक नाम चाहिँ के थियो? पूर्व राप्तीको नदीको पौराणिक नाम चाहिँ दुधमती। पूर्व राप्ती नदीको पौराणिक नाम दुधमती थियो। पूर्व राप्ती नदीको पौराणिक नाम चाहिँ दुधमती थियो। त्यस्तै तिनाउ नदीको चाहिँ अब धार्मिक तथा पौराणिक नाम चाहिँ के हो त? तिलोत्तमा। तिनाउ नदीको के हो? तिनाउ नदी, तिनाउ नदीको तिलोत्तमा। अहिले त्यहाँ चाहिँ तिलोत्तमा नगरपालिका पनि रहेको छ। एकदम फरवार्ड नगरपालिकामा पर्छ, टप 10 भित्र पर्छ है नेपालको। त्यस्तै प्राचीन नाममा अरू लेखौँ, स्वयम्भूनाथलाई युनान है, नगरकोटलाई मण्डपगिरी। अब यो कुरा चाहिँ नबिर्सिनु होला, विराटनगरको गोग्राह, त्यसपछि गण्डकी पारीको ठाउँलाई मल्लपुरी। अब हनुमान ढोकालाई हेर्नुहोस्, हनुमान ढोका, हनुमान ढोकालाई के भनिन्थ्यो? गुतपौ। गुतपौ, हनुमान ढोकालाई गुतपौ। त्यस्तै हनुमान ढोकाको नामाकरण गर्ने मान्छे फेरि को हुन् त? फेरि प्रताप मल्ल हुन् है। चाँगु नारायणको पुरानो नाम के हो त? दोलाद्रिगिरी, दोलाद्रिगिरी मन्दिर है। चाँगु नारायणको पुरानो नाम, चाँगु नारायणको पुरानो नाम चाहिँ के हो त? दोलाद्रिगिरी। चाँगु नारायणको पुरानो नाम दोलाद्रिगिरी हो।
अब यो हनुमान ढोकाको चाहिँ नामाकरण गर्ने व्यक्ति को हुन् त? ढोकाको यो बुतको यो नामाकरण गर्ने व्यक्ति चाहिँ को हुन्? प्रताप मल्ल। राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने चाहिँ प्राइम मिनिस्टर को हुन् थाहा पाउनुहुन्छ? चन्द्र शमशेर हुन् है। चन्द्र शमशेरले राणाहरूलाई चाहिँ के गरेका थिए? एबिसी क्लासमा विभाजन गरेका थिए। पौराणिक नाम त याद भयो नि है। अब हेरौँ, अन्तर्राष्ट्रिय सीमारेखा त पहिला तपाईँहरूलाई मैले पढाए जस्तो लाग्छ, तैपनि अब एउटा आइडियाबाट गरौँ है। अन्तर्राष्ट्रिय सीमारेखा तपाईँहरूलाई मैले पहिला पढाएको थिएँ। के छ सर? कति बजे मेरो क्लास कतिसम्म हो? 10:23 भएछ होइन, 10:30सम्म। ल 7-8 मिनट छ, 4-5 वटा यो अन्तर्राष्ट्रिय रेखा हेरौँ है।
तेल लिन्छ। तेल।
हुन्छ, केमा जाने ट्र्याक्टरमा
आइसकेको छ।
इन्जाम गर्नु त
गाडी
हाल्न पऱ्यो नि त्यत्रो 100 लिटर।
100 लिटर ल्याउनु है। ल
साबुन आएर के हो बुझिने बुझिएन रहेछ।
दोलाद्री गिरी, दोलाद्री गिरी विराटनगरको गोग्राहा, गण्डकी पारीको क्षेत्रलाई मल्लपुरी है, पूर्व राप्ती नदीलाई दुधमती, तिनाउ नदीलाई चाहिँ तिलोत्तमा, यसरी चाहिँ छ। अब तपाईँको स्वयम्भूनाथलाई युनान होइन, स्वयम्भूनाथलाई युनान भनिन्थ्यो। त्यसपछि आएर तपाईँको चाहिँ अरू नगरकोटलाई मण्डपगिरी त्यस्तो भनिन्थ्यो है त। यही छ। अब म तपाईँलाई यो अन्तर्राष्ट्रिय सीमारेखाहरूको बारेमा केही अलिकति आइडियाबाट गर्नुलाई म भनिदिन्छु है त। हेर्नुहोस्, मेचीभा हिजपोलाई यसरी गर्ने है, हिजपो, त्यसपछि आएर भारेपा, त्यसपछि आएर अब अरू लाइन के छ पाउँछ है, भारेपा, त्यसपछि सिजफ्रा, सिजफ्रा मेरो फी सिजफ्रा, सिजफ्रा। त्यस्तै अब अर्को के छ त, यो अलिक सजिलो पनि याद गर्न सकिन्छ है। ल यतिलाई हेर्नुहोस्, यो सूत्रबाट गर्ने यति छ है पहिला। अब मेकमन लाइन भनेको कहाँ हो त? मेकमन भनेको चीन र भारतको मेचीभा, मेकमन लाइन चीन र भारतको बिचको सीमारेखा हो। चीन र भारतको बिचको हिन्डेनबर्ग लाइन जर्मनी र हिजपो र पोल्यान्ड, पोल्यान्ड है। त्यस्तै भारेपा भारत र भारेपा भारत र पाकिस्तान है। अब सिजफ्रा जर्मनी र फ्रान्स। अब यो कुन लाइन हो त? यहाँ हेर्नुहोस्, मेकमोहन लाइन, मेकमोहन लाइन। त्यस्तै जर्मनी र फ्रान्स हिन्डेनबर्ग लाइन, भारत र पाकिस्तान भारेपा Radcliffe line, Radcliffe line, सिजफ्रा Siegfried line, Siegfried line कसको कसको बिचमा? जर्मनी र सिजफ्रा, सिजफ्रेड लाइन। अब यो जर्मनी र उसको बिचमा। अब यदि प्यारालाल हेरौँ, अब प्यारालाल हेर्दाखेरि 17 हेर्नु, 17 प्यारालाल पहिला त्यसपछि 17 पछि अर्को प्यारल कति छ? 24 प्यारल छ। त्यसपछि 24 पछि कति छ? 38 प्यारल छ। अनि 38 पछि कति छ? 49 प्यारल छ। अब त्यसपछि के छ? मृत्यु रेखा। मृत्यु रेखा भनेको अब मृत्यु रेखा अलिक खतरा कन्ट्रीको छ, अमेरिका र कसको? लिबियाको बिचमा। अब 24 प्यारल, 17 प्यारल हेर्नुहोस्। 17 प्यारल भनेको खराब कन्ट्री, खराब कन्ट्री भनेको भियतनाम है, उत्तर भियतनाम र दक्षिण भियतनाम बिचको रेखालाई के भन्छ त? 17 प्यारल। अब 24 प्यारल भनेको फेरि अब यो पाकिस्तान, यो चाहिँ कसले माग गरेको? पाकिस्तानले माग गरेको है, तर भारतले अस्वीकार गरेको चाहिँ यो उत्तर भियतनाम र दक्षिण भियतनाम, उत्तर भियतनाम र दक्षिण भियतनाम। त्यस्तै अब 24 प्यारल, 24 प्यारल भनेको कसको कसको बिचमा हो? पाकिस्तानले माग गरेको, पाकिस्तानले माग गरेको, तर कसले? भारतले अस्वीकार गरेको। त्यस्तै 38 प्यारल कहाँ हो त? उत्तर र दक्षिण कोरिया, उत्तर र दक्षिण कोरियाको बिचमा। अब 49 प्यारल भनेको अमेरिका र क्यानाडाको बिचमा, अमेरिका र क्यानाडाको बिचमा, अमेरिका र क्यानाडाको बिचमा के छ त? यो चाहिँ 49 प्यारल रहेको छ।
गाडीमा चाहिँ।
ल यो यति भएपछि तपाईँलाई पुग्छ होइन। अब मेरो फी भन्ने पनि सारको मेरो फी रुमे फी बनाए पनि हुन्छ, रुम फी। यो चाहिँ मेन रेवन लाइन चाहिँ कहाँ हो त? रुस र फिनल्यान्डको बिचमा हो होइन। अब अर्को लेख्न सक्नुहुन्छ तपाईँ युरेसिया लेख्नुहोस् होइन। युरेसिया इम्पोर्टेन्ट पनि छ है। युरेसिया कहाँ कहाँको? एसिया र युरोपका बिचमा, युरोपका बिचमा। ल हेर्नुहोस्, म यसलाई पनि भनिदिन्छु। अब मेची मेकमन लाइन चिन र भारतको बिचमा, हिजोको हिन्डेनबर्ग लाइन जर्मनी र पोल्यान्डको बिचमा। त्यसपछि सिजफ्रा भनेको सिक्रेट लाइन तपाईँको जर्मनी र फ्रान्सको बिचमा। त्यस्तै अर्को के छ तपाईँको भारेपा भयो, भारेपा भारत र पाकिस्तानको बिचमा रेड क्लिफ लाइन, सिजोफ्रा युरेसिया एसिया र युरोपको बिचमा भएकोलाई चाहिँ तपाईँको युरेसिया भन्छ भने। अब हेर्नु 17 प्यारल खराब कन्ट्री सम्झिनुहोस्, भियतनाम उत्तर भियतनाम र दक्षिण भियतनाममा। 24 प्यारल पाकिस्तानले माग गरेको, भारतले अस्वीकृत गरेको। 38 प्यारल उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा रहेको। त्यस्तै 49 प्यारल अमेरिका र क्यानाडाको बिचमा रहेको। यसरी याद गर्ने। यो भयो भने मृत्यु रेखा जानुहोस्। मृत्यु रेखा भनेको को त? अमेरिका अलिक खतरा कन्ट्रीसँग लिबियाको युद्ध परेको है त। यति भयो भने तपाईँलाई लगभग पुग्छ। 10 गजा भनेको भने नेपाल र भारतको बिचमा 10 गजा, नेपाल र भारतको पनि भन्ला 10 गजा भन्ला। 10 गजा भनेको नेपाल र भारतको बिचमा भएको एग्रिमेन्ट है। त्यसरी याद गर्नु।
लिबियाको बिचमा है, लिबिया पछिको लिबियाको बिचमा,
लिबियाको बिचमा मृत्यु रेखा चाहिँ लिबियाको र अमेरिका अलिक खतरा कन्ट्रीमा छ नि त लिबिया। यो चाहिँ अब एडनेस हेर्नु त सर कति छ,
लाइट 30।
किन कम भयो? लाइट छैन?
यो पछि पनि छ त क्लास।
47।
ठिक छ, यो पछि पनि अर्को क्लास छ है। ल, जल क्षेत्र यो पछि लेखौँला। ल, नेपालका प्रचलित कागजी नोटहरू कुन नोट कहिले आयो है त, यो याद गर्नुपर्छ है, कुन नोट कहिले आयो भनेर, कहिले आयो, कुन नोटको प्रकाशन कहिले, यसलाई हेरौँ अलिकति हेरौँ है यसलाई। मेरो सक्यो क्या छैन, यसलाई भोलि हेरौँला। सक्यो नि।
ल भन्नुहोस् त के समस्या आयो?
धन्यवाद है।
ल बोलेर भन्नुहोस्
यो कुन नोट कहिले चाहिँ म भोलि हेरौँ।
के भयो भन्नुहोस् त।
आजको सब छुट्यो दाइ।
क्लास नै छुट्यो झिके।
छुटेको रहेछ। पिडिएफ नोट त हुन्छ होला नि सर।
म तपाईँहरूलाई पछि
सरहरू जेनेरेटर गराउनु भयो के अरे, हाम्रो लाइन गयो अनि वाइफाईले कामै गरेन।
बिचमा लाइन गइरहन्छ, छुट्यो मस्तैका।
लाइन हाम्रो जानु तपाईँको
यहाँ लाइन गएपछि त्यहाँ पनि जाने गराउनु पर्यो कि।
वाइफाईको फाइदा त्यही त।
पढ्नेले डाटा लिएर पढ्नु पर्यो नि।
वाइफाईले घाट लगाइदिइहाल्यो के गर्ने, वाइफाईमा त
डाटा ल्याएर सम्भव पनि त हुनु पर्यो नि पढ्नलाई।
ल नजिकैको वडा कार्यालय, स्वास्थ्य कार्यालय।
तपाईँको घरमा वाइफाई छैन होला अनि डाटा ल्याउनु भयो, वाइफाई भएको मान्छेले कसरी डाटा ल्याउँछ त अनि?
हामीलाई त बेफाइदा वाइफाई हुँदा हुँदा पनि कोही डाटा लिएर चलाउँछ र?
घरमा वाइफाई नि हुने, डाटा नि ल्याउने नि हुन्छ र हजुर साथीहरू बुझौँ न हौ।
भनेपछि वाइफाई भएको पनि डाटा रहेछ।
भनेपछि गन्थन मन्थन गर्न मन लागेको अवस्था हो।
जेनेरेटर जोडाउनु भइहाल्छ नि सबै घर घर।
ल अबदेखि के पार्टी छ रकमा क्लास, रकमा क्लास गर्नु पर्यो।
त्यही त मैले भने त्यहाँ पनि लाइन जाने गराउनु पर्यो भनेर हाँसेँ है IT sir.
प्रतीक्षा के लेख्नु भएको थियो? मा क्लास गर्नु पर्यो अबदेखि। भिडियो आउँछ बुझिँदैन, के भएर आएको छैन।
सर त्यहीँ क्लास सुरु गर्नु पर्यो हामी आएर भन्न खोज्या हो। हामीले त्यहीँ बोलाएर पढाउनु पर्यो भन्न खोज्या सर।
सर फिजिकल क्लास कहिलेदेखि हुन्छ र?
फिजिकल क्लास त अब यो महिनाभरि यतिकै चल्छ होइन, त्यसपछि फेरि फिजिकल क्लास हुन्छ। तपाईँ त यत्रो खुलिरहेछ, अब फेरि लुम्बिनी प्रदेशमा टन्नै भारी मात्रामा खुल्ने खबर आइरहेछ होइन, तपाईँहरू चाहिँ पढेर बस्नुहोस्।
क्लास हुन्छ अब लगत्तै हामीलाई
हामीलाई पनि फिजिकल क्लास भइदिए हुन्थ्यो जस्तो कस्तो कस्तो लागिरहेछ होइन।
यहाँ एक्लै बसेर पढाउन गाह्रो हुन्छ नि त।
यो फिजिकल क्लास भनेको मान्छेलाई मान्छेसँग मान्छेको इमोसनसँग जोडिएको कुरा हुन्छ। यसमा त एक्लै बोल्ने हो होइन, अगाडि अब अप्ठ्यारो अप्ठ्यारै हुन्छ, हेर्नुहोस् गाह्रै छ नि त।
यता हेरे खाली उता हेरे खाली है।
गाह्रो त छ तपाईँलाई पनि त्यत्तिकै।
क्लासमा बसेर चुप लाग्नुहोस्, हल्ला नगर्नुहोस् भनेर भन्नु र यहाँ आएर म्युट गरेर बोल्नु
फरक हुन्छ नि त।
हल्ला नगर्नु भने त बच्चाले हुन्छ नि, यो कुरा हल्ला गर्ने त
अब तपाईँहरूको हाम्रो ऊ क्लास हुन्छ है, अब हामी साथी हुन्छ एउटा क्लास, त्यसपछि चाहिँ बिदाबारी होला। इतिहास दिनुहुन्छ सरले।
फेरि क्लास हुने हो?
हो हो हो, एकछिन 2 बजीदेखि चाहिँ आउनुहोस् है, 2 बजीदेखि।
सर यो लोकसेवामा एक दुईटा शिक्षाका सरहरूलाई राख्न पाए राम्रो हुन्थ्यो नि, हामीलाई पनि फाइदा हुन्थ्यो शिक्षकहरूलाई।
के भन्नुभयो?
शिक्षा सम्बन्धी पनि सरहरूलाई राख्न पाए फाइदा हुन्थ्यो सर हामीलाई नि अलिअलि।
शिक्षा सम्बन्धी हो के अरे सर, अब शिक्षा सम्बन्धी सिलेबसमा कमै छ खरदार नासुमा।
हजुर।
अब यो लोकसेवा भनेर स्वीकृत भएको फेरि कार्यक्रम त्यही हो, अब त्यसलाई पछि गरौँ। तपाईँ शिक्षक सेवा हो?
हजुर सर।
त्यसलाई पनि अब हामी मध्यनजर गरौँला पछि, नआत्तिनुहोस् है।
शिक्षा सम्बन्धी दुई चारवटा क्लास लिन पाए नि अलि हुन्थ्यो कि भन्ने कि सर।
ठिक छ सर।
कति बेलासम्म हो, कति बजीसम्म?
त्यही हो।
क्लास सुरु गरौँ अब गर्ने भए।
भइहाल्छ, म यहाँ सेटिङ गर्दैछु।
कुन क्लास हो र अब हुने?
इतिहास।
इतिहास हो। कति खुसी भएको भने।
छैन नि त यार, कफी सफी त्यो कस्तो लाउ भएछ यार सर। लिउ।
कति बेला सुरु हुने हो?
ल हाजिर गरेर गर्नुहोस्, मैले लिङ्क पठाइदिएको छु हेर्नुहोस् त।
तिनवटा क्लास सुरु भयो भने सर तिन पटक हाजिरी गर्नु लागेको।
के छ साथीहरू? ल अब एकछिनमा हाकिम साहब आउँदै हुनुहुन्छ है यहाँ। ल ठिक छ, तपाईँहरू पनि बोल्नुहोस् त के छ?
छ आज।
कतिको तयारी गर्नुभएको छ? कहाँ बाबु, कसको बाबु बोल्छ यहाँ?
सबैका छन् नानी बाबु।
ए पहिला नानी बाबु बोलाउनुहोस् है, नानी बाबु।
ल ल है त हाम्रो भिडियो अब।
ल म सेसन स्टार्ट गरेँ है।